मृत्यु केलाई भनिन्छ? भौतिक शरीरमा भएको सूक्ष्म शरीर निस्केर गयो भने सबै प्राणीको जीवको मृत्यु हुन्छ। यो भौतिक शरीरभित्र सूक्ष्म शरीर बसेको हुन्छ। त्यो सूक्ष्म शरीर निस्केर गयो भने सबै जीवको प्राणीको मृत्यु हुन्छ। यो भौतिक शरीरलाई प्राणवायु ऊर्जाले चलाएको हुन्छ। यो भौतिक शरीरलाई ओमको ऊर्जाले चलाएको हुन्छ। यो भौतिक शरीरलाई ज्योतिको शक्तिले, ज्योतिको प्रकाशले, ऊर्जाले चलाएको हुन्छ। त्यो ऊर्जा निस्केर गयो भने सबै प्राणीको जीवको मृत्यु हुन्छ। सबै प्राणीमा आफ्नै प्रारब्ध हुन्छ। त्यो प्रारब्ध सिद्धियो भने सबै प्राणीको सबै जीवको मृत्यु हुन्छ। यसैलाई मृत्यु भनिन्छ। यो भौतिक शरीरमा भएको सूक्ष्म अदृश्य चिज निस्केर गयो भने सबै प्राणीको सबै जीवको मृत्यु हुन्छ। यसैलाई मृत्यु भनिन्छ। हर हर महादेव शम्भो।